त जाने होला नि भनेर फेरि क्वेसन गर्नुभएको छ धेरैजनाले। अब म जाँदिनँ, मैले डिभोर्स फाइल गरिसकेको छु।
नायिका शिल्पा पोखरेलले छविराज ओझासँग डिभोर्स फाइल गरेकी छिन्। एक अन्तर्वार्तामा शिल्पाले यो कुरा खुलाएकी हुन्।
त्यसैकोमा त जाने होला नि भनेर फेरि क्वेसन गर्नुभएको छ धेरैजनाले। अब म जाँदिनँ, मैले डिभोर्स फाइल गरिसकेको छु।
केही दिन अघि उनले छवि विरुद्ध घरेलु हिंसाको उजुरी दिएकी थिइन्।
दिन उहाँले घाँटी थिचेको थिचे थिचेको थिचे भएपछि मलाई एकदम गाह्रो भयो।
विवाह भएको 3 वर्षपछि उनले आफू पीडित भएको बताइन्, तर विवाह भएको 1 महिनामै छविराज ओझाको व्यवहारमा परिवर्तन उनले महसुस गरिसकेकी थिइन्। गालीगलौज, कुटपिट उनलाई साधारण नै महसुस हुन थालिसकेको थियो। पापको घडा भरिन्छ भन्छन् नि, सायद यस्तै भयो यसपटक। 3 वर्षपछि उनले आँट गरिन्। हुन त उनले विवाह गर्दा पनि धेरै भनाइ खानु परेको थियो। सम्पत्ति, करियर जोडियो उनको विवाहमा माया भन्दा, र अहिले डिभोर्समा पनि यही कुराहरू जोडिदिइरहेका छन् मानिसहरू। तर शिल्पाको आँटलाई मान्नै पर्छ। अब स्वतन्त्रताका साथ जिउन चाहन्छन् उनी, सास फेर्न चाहन्छन्। छविराज ओझाले सहमतिमा आऊ भनेर उनलाई मेसेज गर्दा समेत पनि उनी डिभोर्सकै कुरामा अडिग भइ नै रहेकी छिन्, किनकि उनले 3 वर्षसम्म कुरेकी हुन्। 3 वर्षसम्म आफ्नो श्रीमान सुध्रेलान् भनेर पर्खेकी हुन्, यो कुटपिटको सिलसिला बन्द होला भनेर कुरेकी हुन्। तर अब भने उनी यी सब कुरामा अड्किरहन चाहन्नन्। यसैले उनले छविराज ओझासँग डिभोर्स गर्ने निर्णय लिइसकेकी छिन्।